नमस्कार, तपाई पानी फोटो युट्युब च्यानलबाट एउटा दुखद खबर सुन्दै हुनुहुन्छ। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वडा नम्बर ४ ढोलामा ३ दिनदेखि बेपत्ता १२ वर्षीय बालक झुन्डिएको अवस्थामा फेला परेको छ। कालिका माध्यमिक विद्यालय ढोलामा कक्षा ७ मा अध्ययनरत सुनिल परियार जेठ २६ गते स्कुलबाट भाइसँगै फर्किँदै गर्दा घर नजिकै चौतारामा आएपछि भाइलाई एकछिनपछि म आउँछु है भनेर चौतारामा बसेको उनको भाइले घरमा बताएका थिए। २ दिनदेखि हराएका सुनिललाई परिवारले खोजी कार्य गर्दा नभेटेको र मंगलबार नजिकैको जंगलमा झुन्डिएको अवस्थामा उनका बाबुले देखेका छन्। लगाइराखेको स्कुल ड्रेसको सर्ट च्यातेर पासो बनाई आत्महत्या गरेको अवस्थामा बालकको शव भेटिएको हो। सुनिलको शव प्रहरीले पोस्टमार्टमका लागि जिल्ला अस्पताल धादिङबेसी ल्याइएको छ भने घटनाको थप अनुसन्धान जारी रहेको बताइएको छ। १२ वर्षीय बालकको आत्महत्या गर्नुअघि सुसाइड नोट सुनिल परियारले सुसाइट नोट समेत लेखिएको भेटिएको छ। कपीमा “भाइ तिमीलाई बुबा आमाले माया गर्नुहुन्छ, मलाई माया नै गर्नुहुन्न र पिट्नुहुन्छ, त्यसैले तिमी बुबा आमासँगै बस्नु है, म मर्छु” भनेर लेखिएको समेत भेटिएको छ।